यत्रो धरान उपमहानगरपालिकाको कुना काप्चाको देखि भर्खरको जबसम्म उनीहरूको भोटको ऊ हुन्छ, उहाँहरूले भोट दिएर, हामीले भोट दिएर उहाँहरूलाई निर्वाचित गराएको हो नि त, हामीले विश्वास गरेको हो नि त, विश्वास गरेर अबसम्म विश्वासै छ। तर तपाईँहरू दुईजना मिलेर काम गर्नुहोस्, त्यसरी नै तपाईँहरूको पनि राजनीतिक क्यारियर पनि राम्रो हुन्छ होइन, यो देशको यो ठाउँको विकास पनि हुन्छ भनेर फेरि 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 म अनुरोधै गर्छु तपाईँहरू दुईजनालाई।
यो चाहिँ उहाँहरू आफैले नगरेर उसको हकमा गरेको देखिन्छ हो।
सायद यो राजनीतिक उसले गर्दाखेरि, पार्टीले गर्दाखेरि हो कि जस्तो लाग्छ, तर नहुनु पनि सक्छ होइन। तर के कारण, त्यो कारण चाहिँ थाहा भएन क्या मलाई। के
र भिजन त दुवैजनाको एउटै हो नि त होइन? धरानलाई
भिजन अति राम्रो छ उहाँहरू दुईजनाकै, उहाँहरू दुइटै सक्षमहरू हो। हाम्रो मेयर पनि उपमेयर पनि सक्षमहरू हो। भोलिको लागि जनताले आशा पनि गरिराखेको छ उहाँ दुइटालाई नै होइन। र हलगोरु जस्तै हिजोसम्म हलगोरु जस्तै हलगोरु भन्थे मान्छेले, कति मिलेर अगाडि बढेका, तर बिचमा किन यस्तो भयो, यो चाहिँ अलिकति निन्दनीय छ क्या।
शङ्कास्पद
हजुर, के हो उहाँहरूको, तर जे होस् मिलेर जानुहोस् न, तपाईँहरूलाई अझै विश्वास गर्छ क्या जनताहरूले, एकदमै विश्वास गर्छ क्या, मिलेरै जानुहोस् भनेर के अरे अनुरोध गर्छु।
यो त यस्तो साह्रो चर्काचर्की भयो कि होइन, अघिल्लो वर्षहरू पहिला पहिला पनि उहाँहरूको वाद विवाद त हुन्थ्यो होइन, तर यतिसम्म तलै झरेर चाहिँ औँला उठाउट गरेर होइन पुरै दागा धरेको जस्तो होइन दुवै पक्षको देखिन्छ कि होइन मामा होइन।
हजुर हजुर, अनि हो हो हो,
अनि यसो हुँदाखेरि चाहिँ अब यसलाई कसरी साम्य गर्न सकिन्छ? जनताहरूको तर्फबाट तपाईँहरूले चाहिँ अब के पहल गर्न सक्नुहुन्छ?
हाम्रो जनताहरूकोबाट चाहिँ पहल गर्ने भनेकै उहाँहरूलाई मिलाउनु, सम्झाउने, कन्भिन्स गराउनु खोज्ने हो। तर हामीले अरू त केही पो गर्नु सकिन्छ र। हामीले चाहिँ के भन्छौँ भने जनतालाई नदेखाउनुहोस् न त, तपाईँहरूले समीक्षा हुन्छ नि त, कोठाभित्र समीक्षा
हो,
कोठाभित्र गर्नु।
गर्नुहोस्, समीक्षा गर्नुहोस्, के कमी कमजोरी छ, दुईजनाले मिलेर अगाडि बढ्नुहोस् भनेर भन्छु म त।
एउटा घर हो नि त होइन, भित्र पनि मिलाउन सकिन्छ।
हो नि, हो नि,
तर यो त जनतालाई मात्र होइन, सबै विश्वले देख्यो नि होइन र?
हजुर, देखाउनु भयो, तर त्यो धेरै ऊ छैन, अझै पनि तपाईँहरू अगाडि बढ्नु सक्नुहुन्छ। जनता तपाईँहरू दुईजनाको पछाडि छौँ होइन। फेरि फेरि पनि तपाईँहरू त अब यङ हुनुहुन्छ होइन, तपाईँहरूको राजनीति त धेरै लामो अगाडि छ, यो देशले बनाउनु छ, यो ठाउँलाई बनाउनु छ। गर्दाखेरि तपाईँहरूले जनताको मन चाहिँ जितिराख्नुहोस् भन्छु। विशेष गरेर समीक्षा गर्नुहोस् कोठाभित्र बसेर तपाईँहरू दुईजनाले, त्यति हो मेरो भनाइ चाहिँ।
हस्, धन्यवाद दाजु समयको लागि।
हुन्छ।
र यति बेला श्रमदाताहरू चाहिँ यो साबुन फ्याक्ट्रीको यतापट्टि उहाँ चाहिँ यतिखेर चाहिँ उहाँहरू चाहिँ यहाँ धेरै भारी मात्रामा यतिखेर श्रम गरिराख्नु भएको छ। धेरै भिड छ यहाँनिर, आज खुल्लैभरि मान्छे छ यहाँ। 4 नम्बरका अध्यक्षज्यू पनि यतिखेर चाहिँ एकदमै ठुलो ढुङ्गा चाहिँ बुङ्के उहाँले चाहिँ ट्र्याक्टरमा यतिखेर लगाउँदै हुनुहुन्छ। देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर।
परेको फिलिङ्स भएको छ।
कन्टिन्यू जोडिराख्नु सक्नु भएको छैन
तर हजुर यसो आराम गर्दै उ गर्दै जस हामी सबै कोसिस गरिराखेको अनि सब हुँदैछ सबै। जस हर्कैले नै हामी गरिदिँदैछ, पक्का हौसिला आइराखेको छ सबैकोमा, सबैको हौसिलाले गर्दाखेरि गरेको जस्तो पनि पो लागेको छैन।
है।
त्यसले गर्दाखेरि
र अब मामालाई चाहिँ कस्तो लागिरहेछ यो धरानको पछिल्लो अवस्थाबारे होइन? लाहुरे मामाहरूसँग नै आज विशेष गरी कुराकानी, तपाईँहरूको नै विचार कस्तो लागिरहेछ यो पछिल्लो अवस्था देखिरहँदा नगरको अवस्था?
नगरको अवस्था अब खुट्टा तान्नेलाई अब हाम्रो मेयर हर्क साम्पाङले खुट्टा तान्नेहरू नाना किसिमको मान्छेहरू त अब हुन्छ नै। त्यसले गर्दाखेरि तर जति पनि उनीहरूले भन्दै जान्छ उनीहरू चाहिँ पतन हुँदै जान्छ जस्तो लाग्छ है मलाई चाहिँ। पहिला अब भोटहरू चाहिँ हाम्रो उपमेयरलाई हामीले नै मैले खुद मेरो हातले दिएको, तर अहिले मैले कस्तो कस्तो लाग्दैछ किन पो कस्तो पो त्यस्तो भयो भनेर मैले हर्क साम्पाङ पहिला नै मैले हर्क साम्पाङले म भोट दिएँ, सेकेन्डमा उपमेयरलाई दिएँ, अनि थर्डमा हाम्रो पूर्ण 19को अध्यक्षले नै दिएँ मैले।
तर अहिले ऊ सम्झिँदै जाँदाखेरि चाहिँ अलिकति पछुताउँदैछु म चाहिँ, आफैले आफै म पछुताउँदैछु। अब पक्का गरेर मिलेर देशहरू चाहिँ उँभो लगाउनु पर्नेमा चाहिँ यो तरिकाले चाहिँ देश चाहिँ उँभो लाग्दैन। हामीले कति अब कोसिस गरिराखेको छौँ, माथि अब गोर्खा चौतारीहरूमा अब कन्टिन्यू अब हामी गइराखेको छौँ, बनाइराखेका छौँ। त्यसरी नै अब हाते मालो गर्दै बनाउँदै गयो भने केही छैन, यो देशहरू बनिन्छ, बनिँदो रहेछ। अब अलिकति मेन अब नगर प्रमुखले नै अब उहरू देखाइराखेको छ, त्योहरू फलो गऱ्यो भने चाहिँ केही न केही हुन्छ जस्तो लाग्छ मलाई।
के कारणले चाहिँ यो समस्या विवादहरू आइरहेको छ जस्तो लाग्छ तपाईँहरूलाई?
यो चाहिँ उनीहरू हर्क साम्पाङको उसको देश खुट्टा तान्यो, कसरी नराम्रो बनाउने अनि आफू माथि निस्किने। अब यसैले गर्दाखेरि त अब हर्क साम्पाङले नै भोट दिन्छ, सबै जनता उसकोमा परिसक्यो। त्यसले गर्दाखेरि कसरी हर्क साम्पाङले चाहिँ नराम्रो बनाऊ अनि कसरी चाहिँ मुनि लगाऊ भन्ने खालको चाहिँ गर्दैछ कि। त्यसले गर्दाखेरि सानो मान्छेदेखि लिएर सबैले नै अब बुझिराखेको छ। अब 8-9 वर्षको नानीदेखि लिएर सबैले बुझिराखेको छ यो उनीहरूको राजनीतिको, उनीहरूको उहरू, उनीहरूको सोचेको सोचाइहरू सबै कसरी नराम्रो गर्ने अनि आफू माथि निस्किने त्यो गरिराखेको छ। अनि अब विशेष हाम्रो अब लिम्बू दाजुभाइ अब ऐन्द्र विक्रम बेगा त म त साह्रै राम्रो जस्तो लाग्थ्यो पहिला, तर अर्काको कुरा सुन्दाखेरि त्यो चाहिँ अब गयो, अब उसको राजनीतिको अन्त्य भयो जस्तो लाग्छ मलाई चाहिँ। किनभने जति उफ्रोस् जति गरोस् त्यो हाम्रो अब अर्काको कुरा सुन्नेपछि मान्छे उँभो लागिँदैन जस्तो लाग्छ मलाई चाहिँ। किनभने पहिला त यति ऐन्द्र विक्रम यति राम्रो छ भनेर मान्छेले कुरा गरिराखेको थियो, अनि हामीले नै भोट त उसैकोमा ओह्राइदियौँ। त्यसले गर्दाखेरि अब पहिलाको ऊ चाहिँ चुपचापै बसेको भए केही नभनी, बरु हर्क साम्पाङले मद्दत पनि नदिई त्यत्तिकै ऊ केही नभनी बसेको भए उसले यो सेकेन्ड अवधि उसैले दिन्थ्यो। तर अब चाहिँ दिँदैन, किनभने जस्तो लाग्छ उनीहरूले अब जे भन्यो।
सुरुवाती दिनमा त ठिकै थियो नि त होइन, हलगोडुको नाम पनि दिनुभएको थियो, उपनाम पनि दिनुभएको थियो नि त, र साथ सहयोग पनि थियो।
हलको हजुर
र बिच बिचमा होइन समय बित्दै जाँदा अहिले यो समस्या आयो।
पहिला अब माओवादीको अध्यक्षले नै ल धरानको मेयर र उपमेयर चाहिँ हलगुरु जस्तै छ, म खुसी छु, यति खुसी छु भनेर हामी जनता पनि खुसी थियौँ। हामी जति पनि धरानवासी अब सबै खुसी लाग्थ्यो, हाम्रो धरानको उपमेयर र मेयर यति मिलेको छ, मिलेपछि अरूले जसुकै भनोस् उनीहरू दुईजना मिल्यो भने जे भए पनि हुन्छ, गर्छ यिनीहरूले भन्ने खालको भयो। तर त्यो बिचमा अब त्यस्तो खालको अर्काले उचाल्दाखेरि उचालिने, ऊ गर्दाखेरि आफ्नो निर्णय गर्न नसक्ने, त्यो हुँदाखेरि चाहिँ जस उपमेयर चाहिँ खतमै भयो। अब चाहिँ उसको अब अन्त्य गर्दा पनि हुन्छ, केहीमा पनि हुँदैन जस्तो लाग्छ। म अब धरानको मान्छेले अब सानोदेखि माथिसम्मले बुझिसक्यो अब उसको यस्तो रहेछ, ऊ चाहिँ मान्छेले फुर्काउँदाखेरि मान्छेले उक्साउँदाखेरि उक्सिने रहेछ भन्ने त्यस्तो खालको मान्छेले चाहिँ राजनीति नगरे पनि हुन्छ। एक अडान हुनुपर्छ, त्यस्तो भएपछि मात्रै हुन्छ। अर्काको कुरा कति छानबिन गरेर फाल्नुपर्नेमा चाहिँ उसले गरेन जस्तो लाग्छ।
यो कारण चाहिँ अहिलेसम्म तपाईँहरूको विचारहरू लिँदाखेरि कुरा अर्काको सुनेरै यो गरेको हो।
अर्काको कुरा सुनेरै हो बगाउने मान्छे ऊ अब खाने खुसी खुसखुस गर्नेहरू त देखिराखेको छ नि, कसले बगाइराखेको छ, कसले के गरिराखेको छ भने त अब हामीले मात्रै नभएर सानो संसार अब बसेको मान्छेले सबैले देखिराखेको छ नि। अब त्यहाँनिर ऊ देखिराखेको छ, अब कसले बगाउँदाखेरि ऊ गर्यो, कसले के गर्दाखेरि गर्यो भन्ने त सबै सानो मान्छेदेखि माथिसम्मले बुझिसक्यो। त्यसले गर्दाखेरि सायद अब के हुन्छ अब हेरौँ अब 84को चुनावमा।
अब जनता पहिले जस्तो छैन।
पहिला जस्तो त छँदै छैन नि, पहिलाको जस्तो त्यो उ गरेर गरेको जस्तो त कहाँ अहिले अब कहाँ पुगिसक्यो जनता, पहिलाकै उमा हिँडेर कहाँ हुन्छ अहिले, त्यस्तो लाग्छ। अब उनीहरूले चाहिँ पहिलाकै यो जनता लाटा छ, यस्तो सोझो छ भन्ने खालको ऊ नसम्झे पनि हुन्छ।
मौका दिनुभएकोमा धन्यवाद। सेवारो।
तपाईँको नाम पनि भनिदिनुहोस् न मामा।
मेरो नाम चाहिँ कर्णबहादुर लाबुङ हो। मेरो अहिले स्थायी घर चाहिँ धरान 19 आनन्दमार्ग लाइन हो।
हजुर हस्, धन्यवाद। उहाँहरू चाहिँ यो भिडमा यतिखेर श्रम गर्दै हुनुहुन्छ, हातेमालो गर्दै हुनुहुन्छ। उहाँले देख्न सक्नुहुन्छ यो तातो घाममा नभनिकन उहाँहरूले चाहिँ फेरि श्रम गर्दै हुनुहुन्छ। यतिखेर चाहिँ ट्र्याक्टर ढुङ्गामा लोड गर्दै हुनुहुन्छ उहाँले। हाम्रो मेयर साहब यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। ल है, ल यहाँ चाहिँ गर्मी भयो भनेर ट्याङ्क जुस है, चिसो छ है, चिसो छ है।
अब गर्मी लागेपछि यस्तै चिसो खानुपर्छ, तातो खानु हुँदैन।
एक बोतलै खानुहुन्छ
तातो अनि के खाने तातो नै
होइन? तातो नखाउनु। यसमा यो बेला ड्यु चाहिएको कि मही चाहिएको? सबैभन्दा यो टाइममा कुन बेटर होला?
तातो खानु जानु आँट हुन्छ। धाने उसो त तातो पनि आँट
सादा पानी, सादा पानी।
सादा पानी, मही भए चाहिँ बेटर हुन्थ्यो होला नि त होइन?
मै।
सुनाइदिनु।
तपाईँको शुभ नाम भनिदिनु,
मेरो नाम सुम्निमा राई।
कति नम्बरबाट हुनुहुन्छ?
5 नम्बर।
आज के तपाईँ स्टडी गर्दै हुनुहुन्छ?
हजुर।
आज स्याटरडे, आज छुट्टीमा आउनुभएको छ। मैले कता कता पनि देखेको थिएँ, कलेजबाट ड्रेस चेन्ज गर्नु नपाइकन तपाईँले आज श्रममा देख्दाखेरि श्रम गर्नु नपाउँदा झन्डै सकिएको थियो श्रम होइन, गर्नु नपाउँदा तपाईँ झन्डै रुनु पनि भएको थियो अरे हो?
हजुर, मतलब म कुन अस्ति बगरकोटमा आउँदाखेरि भन्नुभयो?
बगरकोटमा 5 र 15 को सिमानामा पुलमा
हजुर हजुर, त्यतिखेर क्लासबाट छुट्टी भएर फर्किँदाखेरि चाहिँ त्यहाँ हुँदै थियो श्रमदान।
तपाईँमा त्यति धेरै जुनुन चाहिँ कसरी आयो क्या?
अब कसरी भन्नु, अब
होइन, अब तपाईँको जेनेरेसनको तपाईँको एजको साथीहरू अहिले त्यत्तिकै डुलिरहेको होला नि त, आफ्नो हुन्छ नि एउटा बोयफ्रेन्डहरूसँग बाइकको पछि बसेर घुमिराख्नु भएको होला। तर तपाईँमा चाहिँ यसरी मेहनत गरेर खटेर यो अव्रत यो तातो घाममा यसरी खटेर काम गर्नुपर्छ, श्रम गर्नुपर्छ भनेर कसरी कन्सेप्टमा आयो तपाईँलाई?
कसरी चाहिँ भनौँ अब, होइन, प्राय हरेक युवाहरूमा यस्तै अब हुनु नै पर्ने हो है। अब सबैको आफ्नो हुन्छ नि भनौँ। मलाई चाहिँ अब जे होस् यस्तो कामहरूमा भनौँ विकासहरूमा चाहिँ अब जुन अहिले भइरहेछ श्रमदानहरू यस्तोतिर चाहिँ एकदम धेरै म
तपाईँ भनेपछि यो जेनेरेसनमा तपाईँ एकदमै धेरै देशप्रेमी हुनुहुन्छ।
हजुर त्यस्तै भनौँ।
जस तपाईँ जस्तो अहिलेको यो जेनेरेसनको तपाईँ जस्तो एउटा चेली पाउँदाखेरि धरानवासी नभएर एउटा सिङ्गो नेपाल नै एउटा गर्व गर्नुपर्ने कुरा छ। र ओभरअल अहिले यसरी तपाईँले यसरी खटिराख्नु भएको छ, यो खट्दै गर्दाखेरि तपाईँलाई कति समस्याहरू पनि पऱ्यो होला, तपाईँको कति समस्यालाई छोडेर पनि तपाईँको प्रब्लमसँग फेस गरेर पनि आज श्रम गरिराख्नु भएको छ। आज तपाईँ जस्तो धेरै युवती हुनुहुन्छ श्रममा नआउनु हुने, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई चाहिँ अब श्रमदानमा यसरी आइराख्नु भएको छ, खटिरहनु भएको छ, अब एकदमै धेरै खुसी पनि लागेको छ। र अझै धेरै युवाहरूले अब यसरी नै बुझ्दै जानुभयो भने, यसरी नै सबै यो श्रमदानमा आएर खटिदिनु भयो भने अझै धेरै खुसी लाग्नेछ।
नआउने मान्छेलाई चाहिँ के सुझाव दिनुहुन्छ?
नआउनु हुनेलाई चाहिँ अब के भन्न चाहन्छु भने अब हाम्रै देश विकासको लागि हो, अब हाम्रै देश ठाउँको लागि विकासमा हजुर एक भएर यसरी जुटेर चाहिँ अब श्रमदानमा आउनुहोस्, एक काम गर्नुहोस् भनेर।
देशको लागि जुट्नुपर्छ, एउटा ढुङ्गो टिक्यो भने पनि सहयोग हुन्छ, हेल्प हुन्छ भनेर है।
हजुर।
हस्, thank you. र यतिखेर हामीसँग हुनुहुन्थ्यो सुम्निमा राई, धरान 5बाट हुनुहुन्थ्यो। र उहाँ चाहिँ उहाँको अहिले कलेज टाइम थोरै छुट्टी हुँदाखेरि उहाँ आज श्रममा आउनुहुन्छ। उहाँले लाग्थ्यो होला उहाँलाई पनि यसरी घुम्न जाउँ, फ्री टाइममा डुल्न जाउँ भन्ने लाग्थ्यो होला, तर पनि उहाँलाई त्यो नभइकन, त्यो परवाह नगरिकन उहाँ आज अविरत रूपमा रेगुलर उहाँ चाहिँ प्रायः जसो उहाँको टाइम मिलेअनुसार भरिसक होइन उहाँलाई त्यो टाइमलाई चाहिँ म्यानेज गरेर उहाँ ह्यान्डल गरेर उहाँ चाहिँ यो श्रममा खटिराख्नु हुन्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद।
भन्न चाहन्छु। किन भन्दाखेरि यस्तो तातो घाममा यसरी श्रमदाता जुट्नु भएको छ, यसरी जुट्नु भएको छ। यहाँनिर देख्न सक्नुहुन्छ उहाँहरू यस्तो भारी मात्रामा उहाँहरू चाहिँ यतिखेर श्रममा जुटिराख्नु भएको छ यो खोलामा। देख्न सक्नुहुन्छ यस्तो तातो घाममा हाम्रो मेयर साहब भाइ बसेर उहाँले चाहिँ आज यहाँनिर
होइन, रातो भएर जानुपर्छ घर।
यसरी उहाँले खटिराख्नु भएको छ। यो ढुङ्गाहरूलाई उहाँले चाहिँ निकाल्दै हुनुहुन्छ। देखिराख्नु भएको छ तपाईँहरूले, उहाँहरूले यो ट्र्याक्टरमा ढुङ्गाहरू यसरी उहाँहरूले चाहिँ यहाँ ढुङ्गालाई यसरी लोड गरेर ट्र्याक्टरबाट उहाँले चाहिँ भेला गर्दै हुनुहुन्छ।
बिस्तारै भाइ, जोस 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 जोस,
देख्न सक्नुहुन्छ।
रातो भएर जानु। एकचोटि हो भनौँ त, हो त्यो चाहिँ भन्नु। बिस्तारै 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 बिस्तारै। ल भइहाल्छ। अब एक दुईवटा हालेपछि सकिगयो। सकिहाल्यो भयो। घन छ भने चाहिँ घनले डङ हान्ने रहेछ है ढुङ्गाहरू ठुल्ठुलो। घन कहाँ छ हौ? तल फुटाउँदैछ, तल पनि छैन। त्यो खोल्साभित्र यो साइडको मान्छेहरू त सुत्यो होला होइन? अब म छुइनँ है। ल है, ल लगाउ न, यहाँ नाच्नुपर्छ हौ, यहाँ अल्छी लागेर
ल
खोइ पेन ड्राइभ खोइ,
यो घाममा मेयर साहब चाहिँ यतिखेर चाहिँ नाच्नको लागि एकदम जोसिराख्नु भएको छ। मेयर साहब चाहिँ श्रमदाताहरू श्रम गरेर कहिले पनि थाक्नुहुन्न, तातो घाम नभनिकन। ल र ल र ल र डान्स नै हो यो। ल र ल र ल र डान्स। श्रमदाताहरूको यतिको जोस चाहिँ हुनुपर्छ क्या यो तातो घाममा है।
हो त्यहाँ पानी चाहिँ खाऊ है भाइ, घरमा फेरि पानी खाऊ, पानी खाऊ।
श्रमदाताहरूको जोसिलो डान्स है यतिखेर। ल है ब्याटल ब्याटल ब्याटल। यतिको चाहिँ हुनु पर्यो क्या। श्रमदाताहरू श्रम गरेर कहिले पनि थाक्नुहुन्न क्या, यहाँ प्रुभ गरिदिनु भयो आज। क्यामेरामा चाहिँ नहान्नु है, उता चस्मा लाएर त उता। मग चल्यो बासना, तिमी पनि रिसिङको लगाइदेऊ माया,
एकै किसिमको
साडी दिउँला फाइबर, मै हुँ कान्छा रेलको ड्राइभर।
कान्छी रेलको ड्राइभर
यो कालो क्यापले गीत आयो। साडी दिउँला फाइबर, मै हुँ कान्छी रेलको ड्राइभर। चस्मा लाएर त्यहाँ जानु न।
माया रहेछ ठुलो, कति दुम्सी लुक्ने धुलो, सुन र चाँदी भन्दा पनि माया रहेछ ठुलो। रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। र मर्स्याङदीमा झरेको तिम्रो मायालु मलाई रक्सी झैँ चढेछ। त्रिशुली बगेर मर्स्याङदीमा झरेछ, तिम्रो मायालु मलाई रक्सी झैँ चढेछ। बार्ली कम्मर हेर न कसरी हल्लाउने, बार्ली कम्मर हेर न कसरी हल्लाउने,
कसले जित्छ है ब्याटल?
कसले जित्छ है?
खुसीले आयौँ, खुसीले सघायौँ होइन।
हजुर,
र हामीले त हाम्रो जिन्दगीमा गऱ्यौँ गऱ्यौँ, हाम्रो शाखा सन्तानको लिए हामीले गर्नुपर्छ।
आज अहिले गरेकोले शाखा सन्तानलाई अलिकति राम्रो होस् कि भनेर हामीले काम गरेको आज, होइन त?
हुन्छ पनि हाम्रो शाखा सन्तानलाई। र त्यही हो, म अब त्यतिबाट
अब कति दिन बस्नुहुन्छ यता?
अब अहिले बेलुकी जान्छु फेरि।
फेरि फर्किनुहुन्छ?
घर त
ए, अनि फेरि फर्केर कुनै समय मिल्यो भने आउनुहुन्छ होला कि के गर्नुहुन्छ?
संसारमा संसारमा आउँछु।
ए, शनिबार शनिबार आउनुहुन्छ?
शनिबार।
श्रमदान श्रमबार भनिन्छ नि यहाँ।
हजुर हजुर
ए, भनेपछि साप्ताहिक हिसाबले आउनुहुन्छ।
हजुर।
अनि गाडीमा अप्ठ्यारो हुँदैन तपाईँलाई?
हुँदैन हुँदैन।
गाडीमा अप्ठ्यारो?
उहाँ पनि बाटै छेउमा मेरो घर छ, यता पनि मेरो छोरीको घर पनि बाटैनिर छ, बुहारीको पनि बाटैनिर।
हजुर। ए, त्यस सजिलो रहेछ भनेपछि तपाईँलाई। घरबाट नजाँदा भन्नुहुन्न नि? भन्नुहुन्न होइन?
भन्नुहुन्न, भन्नु होइन, हेरेरै उनीहरूले मलाई पठाउँछ।
ए ल हवस्। ए, लु जाने आमा भनेर पठाउनुहुन्छ?
आज अब अलिक दिनमा आउँछ मेरो पार्टीहरू, मेरो पार्टीहरू।
ए ए
अहिले त कामको धमाधम छ कि, अब धान सान रोपिसकेपछि हामी जान्छौँ है भनेर।
हजुर, गर्नै पर्यो। ए ल ठिक छ, ठिक छ आमा, आइदिनु भयो, धन्यवाद है ल।
ल आमा खुसी लाग्यो। हजुरको नाम पनि भनिदिनुहोस् न।
हजुर,
हजुरको नाम पनि भनिदिनुहोस् न।
यसरी सुब्बा
ए भनेपछि यो श्रम अभियानमा चाहिँ कहिलेदेखि जोडिनु भएको हजुर?
जोडिएको त निकै दिन भयो, निकै दिन भयो।
निकै दिन भयो। भनेपछि
कति वर्षको हुनुभयो आमा अहिले?
82।
82 वर्षको हुनुभयो है।
देशको माया लाग्छ हजुरलाई पनि?
माया लाग्छ। यत्रो सङ्ख्याले, यत्रो सङ्ख्या उसले माया गर्छ कि गर्दैन? लु तपाईँहरूलाई सुन्नु त, यो अब उसको घरकै लिए गरेको भएदेखि बाहिर निस्किने थिएन होइन। यत्रो मान्छेको मायाले यत्रो गरिराखेको छ, यसलाई किन माया नगर्नु? माया गर्नै पर्छ होइन। र मलाई त्यस्तो लाग्छ बाबु होइन। अनि बेलबारीदेखि आएको म।
ल हुन्छ, खुसी लाग्यो आमा, धन्यवाद।
हस् हस् आमा,
अनि।
हस् धन्यवाद आमा। उहाँ हुनुहुन्थ्यो 82 वर्षको आमा। यतिखेर चाहिँ उहाँ चाहिँ बेलबारीबाट श्रमदानको लागि यतिखेर आउनुभएको थियो। ल जानुभएको नाच्नु न।
तिमीलाई बिलको अङ्गुर, औ बिलको अङ्गुर,
आमामामामा मान्छे।